सबैभन्दा पपुलर, जनप्रिय, लोकप्रिय हुनुहुन्छ भने त्यो बालेन शाह हुन्। त्यसले गर्दाखेरि उनको लोकप्रियताबाट आत्तिएर भएको छ। अब अझ उहाँलाई चाहिँ जनताको समर्थन बढी चाहिन्छ, मुलुकवासीको चाहियो भने अझ बढी समर्थन गर्नु पाउनुहुन्छ उहाँले। उहाँको ठिक छ, उहाँ असफल हुनुभएको छैन र असफल हुन सक्दै हुनुहुन्न, किनभने जो मान्छेमा हेर्नुहोस् इमान्दारिता छ, राष्ट्रको लागि के गर्नुपर्छ भन्ने इमान्दारिता भएपछि अरू कुरा भनेका सेकेन्डरी हुन्, काम हुन्छन्। र बालेनजी असफल हुनुभएको छैन, उहाँ सफलताकै बाटोतिर उन्मुख हुनुहुन्छ।
हिजो दक्षिण कोरियाले बालेन शाहकै केही तस्बिर देखाउँदै आफ्नो स्टुडेन्टलाई पढाइरहेको स्कुलको एउटा भिडियो सार्वजनिक भयो। त्यसमा खुलेर बालेन शाहको प्रशंसा भयो। त्यस लगत्तै चाइनाले निम्तो जुन गरेका थिए बालेन शाहलाई आउनको लागि, बालेन शाहले अस्वीकार गर्नुभयो। यति बेला चर्चा के छ भने फेरि उत्तर कोरियाको नेता किम जोङले चाहिँ बालेन शाहलाई निम्तो दिँदैछन् भन्ने व्यापक चर्चा छ। चीनसँग जान नमानेका बालेन शाह उत्तर कोरियासँग जानको लागि कतिको समर्थन गर्छन् होला?
होइन, अब त्यो त एउटा कुनै पनि भागिनी सङ्गठनको रूपमा कुनै महानगरले बोलायो भने सम्बन्ध स्थापित गर्न या जाने आउने राजनीतिमा सम्बन्ध विस्तार गर्ने त्यो रेगुलर नियमित कार्य नै हो। त्यो एउटा राजनीतिज्ञले, एउटा पोलिटिसियनले गर्छ। उहाँ पनि पोलिटिसियनै हो, यत्रो महानगरको चाहिँ मेयर हुनुहुन्छ र त्यसले गर्दा चाहिँ एक भ्रमणबाट चाहिँ ज्ञान यो हुन विषयवस्तुको ज्ञान हुन्छ, आदान प्रदान हुन्छ, समस्या थाहा हुन्छ र एउटा चाहिँ म्युचुअल कोअपरेसनको वातावरण बन्छ। त्यसले गर्दा भिजिट गर्नुपर्छ होइन, उपयुक्त।